ल यहाँ चाहिँ यस्तो खतरा आउँछ खेत। ऊ त्यो डाँडा जस्तो अग्लो डाँडा त्यो त्यहाँ चाहिँ हो सोली घोप्टेको पहिला हो, सोली घोप्टे भन्छ। त्यहाँ चाहिँ इच्छाचोरी महादेव त्यहाँ हो। त्यहाँ तलबाट छिर्ने त यस्तो छिर्ने सुरुङ छ, उताबाट पनि आउने त दुईतिर दुईवटा खोला देखिन्छ। ओ ठुलाई टाढै घरमा बुवाहरू हुनुहुन्छ? त्यो बुवाले पठाउनु भएको थियो कि मलाई। पोहोर लडेको पहिरो अहिलेसम्म सफा भएको छैन। अब फेरि अब यो जेठ असारतिर सफा गरियो भने झन् फेरि लड्ने सम्भावना हुन्छ। सो आजभोलितिरै गएदेखि यो पहिरो चाहिँ अलि अडिन्छ कि रोकथाम हुन्छ कि भन्ने हो। यहाँ यस्तो माथि डेन्जरस पहिरो छ, यहाँबाट चाहिँ पुरा देखिन्छ है तल। म आएको चाहिँ यहीँबाट हो, यहाँ मुनिबाट ऊ त्यो तल घुम्दै घुम्दै हुँदै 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 आएको हो साथीहरू। त्यहाँबाट सर यता आएर यो त्यो बाटो हुँदै हुँदै यता आएर यहाँबाट निस्केर अनि फेरि यस्तो। Hello everyone, my new day new भ्लगमा फेरि पनि स्वागत छ सबैजनालाई। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ। आज चाहिँ लगभग दिउँसो बिहानको 11 बज्न लागिसकेको छ होइन। म चाहिँ अब आज मेरो बाइक चाहिँ यहाँ छ। मेरो बाइक चाहिँ अलिकति समस्या भएर यसलाई चाहिँ क्लच प्लेट गएर म चाहिँ अब यता भाइको बाइक लिएर जाँदैछु। म चाहिँ आज अलिकति माथितिर आजको भ्लग चाहिँ म माथि अक्कासेभन्दा अलि उता सर्खण्डतिर जाँदैछु। सो आज भाइको बाइक लिएर जाँदैछु गाइजहरू। मेरो घर यही भइहाल्यो। अनि म चाहिँ अब यताबाट ट्याक्क जाँदैछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब आज चाहिँ बाइक राइड गर्दैछु है म यो प्यारो T20 बाइकमा टक्क लाएर। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइजहरू। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गर्नु होला है त। है त गाइजहरू स्टार्ट भयो हाम्रो भ्लग चाहिँ। मेरो भ्लग चाहिँ स्टार्ट भइसकेको छ। हाम्रो यो चाहिँ माथितिर जाने बाटो हो, त्यो माथि पहिरोतिर जाने बाटो। म यताको भ्लग पनि भोलितिर लिएर आउँछु। यो पहिरो सुक्खा पहिरो के अरे पोहोरको पहिरो अहिलेसम्म पनि सफा गरिएको छैन यहाँ माथितिरतिर चाहिँ। अनि यो चाहिँ गबी भन्छ है, माथिल्लो बगरबाट यता कटिसकेपछिको ऊ हो यो चाहिँ। यता चाहिँ पहिरो यो माथिबाट आएको पहिरो पोहोर लडेको पहिरो अहिलेसम्म सफा भएको छैन। अब फेरि अब यो जेठ असारतिर सफा गरियो भने झन् फेरि लड्ने सम्भावना हुन्छ। सो आजभोलितिरै गएदेखि यो पहिरो चाहिँ अलि अडिन्छ कि रोकथाम हुन्छ कि भन्ने हो। यहाँ यस्तो माथि डेन्जरस पहिरो छ, त्यतातिर चाहिँ दामी फाँट हो, तर यस्तो गरी पुरा पहिरोले गर्दा यत्रो खेतीयोग्य जमिनै नष्ट गरिदिएको छ साथीहरू। यता यस्तो राम्रो मकैहरू छ। यो चाहिँ भालु खोला र के अरे सरी धोबी खोला र हाँडी खोलाको दोभान हो अलिकति त्यहाँनिर। यहाँ पनि यस्तो भएको छ, पहिरोहरूले चाहिँ दुवैतिर असर पारेको छ, हेर्न सक्नुहुन्छ यहाँ। ऊ त्यो माथिदेखि नै बाटो छ, यता यता आउने बाटो, यतातिर लडेन उतापट्टि लडिदिएको पहिरो। यो चाहिँ धोबी खोला भइहाल्यो। खोलामा पानी कमिला पनि हिँड्ने खालको छ। चैतको बेला त हो, खोलामा पानी एक थोपो छैन साथीहरू। हाँडी खोलामा अलिअलि छ।
अहिले त खोलाहरू सुकेर पुरै सुक्खा लागेको छ, पानी पर्न सकेको छैन। अस्ति हल्का पानी पऱ्यो, त्यति पर्नै सकेन। दुई दिनसम्म पानी पर्नको लागि खुब पानी पर्ने कोसिस गर्यो, तर अलिअलि पानी पऱ्यो, हावाहुरीले उडाएर लगिदिइहाल्यो। यो चाहिँ हाँडी, यतापट्टि हाँडी खोला भयो। हाँडी खोलामा कतिको पानी छ हेरौँ अब। अनि यो माथि चाहिँ हाम्रो एउटा इच्छाश्वरी महादेव चाहिँ यहाँ माथि यसको जस्ट माथि त्यहाँनिर हो, तर उताबाट आउनुपर्छ धोबी खोलापट्टिबाट। यहाँ माथि त्यो माथिको चट्टान भएकोनिर हो। यहाँ पनि खोलामा पानी अलिअलि सायद देख्न सक्नुहुन्छ है। खोलामा एउटा कुलोमा अलिअलि गएको छ, अरू चाहिँ पानी नै छैन भन्दा नि हुन्छ। अब यो सुक्खा मौसममा पानीको एकदम समस्या हुन्छ यतातिर। सिँचाइको सुविधा पनि छैन। अब धान रोप्ने सिजन छ फेरि आजभोलि। यो खोला पारीतिर सब धान रोपिएको छ। अनि यतिखेर सबैले धान रोप्ने यता चैते धान हुन्छ हाम्रो यतातिर। सो चैते धान हुँदाखेरि चाहिँ धान रोप्दाखेरि चाहिँ ऊ यता देख्न सक्नुहुन्छ हरियो भएको छ धान। यहाँ चाहिँ यहाँ त अब खोला नजिकै छ पानी पनि। अब यहाँ मोटरमा पानी तान्न चाहिँ किनभने यहाँनिर अब यस्तो सुविधा छैन, विद्युतको लाइन माथि माथि गएको छ, हाई के अरे ठुलो भोल्टेज होला यहाँ चाहिँ। तर यहाँबाट पहिरो के अरे यो अहिले जग्गा बनाएको छ यहाँ यो खारेर, तर राम्रै छ त्यहाँनिर। अनि त्यसले गर्दा यहाँबाट खोला सर्टकट छ। यो त्यसको लागि चाहिँ यही कुलो हो, यहाँबाट जाने कुलो। यतापट्टि लोखर्केतिर जाने भए दुईवटा बाटो छ, एउटा यतापट्टि त्यो खोला तरिसकेपछि यता पारी गएपछि यता बागथलातिर जाने, यतातिर लोखर्केतिर जाने बाटो है, यहीँबाट जान्छ। अनि यो चाहिँ अब यहाँ के अरे दोभान हो, यो लोखर्के खोला र अनि हाँडी खोलाको दोभान। यहाँ पनि घाट छ, त्यो घाट व्यवस्थापनको लागि पनि त्यो एउटा पाटी बनाइएको छ। अब चाहिँ म ठ्याक्क उकालो लागेँ। मेरो बाइकको चाहिँ क्लच प्लेट गएर अब फेर्नुपर्ने, अब ओरिजिनल क्लच प्लेट नभएर मेरो आफ्नै भाइको ग्यारेज छ। सो उसले चाहिँ मगाइरहेको छ क्लच प्लेटलाई चाहिँ के अरे क्लच प्लेट मगाइरहेको छ। मेरो पनि त्यस्तो पुरै गएको त छैन, हल्का हल्का गएको छ। अलि उकालोमा तान्नलाई एक्लै त लोड मजाले एक्लै त तान्छ, अलि दुईजना भएपछि अलि उहाँ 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 गर्ने भइरहेछ। हुन पनि किन नहोस्, अब मैले किनेको पनि लगभग लगभग 5-6 वर्षै हुन लागिसक्यो। अनि अब अहिलेसम्म क्लच प्लेटहरू फेर्ने ओर्ने केही गरेको छैन, बेला टाइम टाइममा सर्भिसिङ गर्ने गरेको छ। अघि देखेको चाहिँ खेतहरू उयो यहीँ हो, तल उयो तलको देख्न सक्नुहुन्छ। यो खेतहरू चाहिँ दामी छ है यहाँनिर। यहाँबाट अझ अब छेउबाट गएर देखाइदिन्छु म, एकछिन बाइक रोकेरै भए पनि। ल यहाँ चाहिँ यस्तो खतरा आउँछ खेत। ऊ त्यो डाँडा जस्तो अग्लो डाँडा त्यो त्यहाँ चाहिँ हो सोली घोप्टेको, पहिला हो सोली घोप्टे भन्छ, त्यहाँ चाहिँ इच्छाचोरी महादेव त्यहाँ हो। त्यहाँ तलबाट छिर्ने त यस्तो छिर्ने सुरुङ छ, उताबाट पनि आउने दुईतिर दुईवटा खोला देखिन्छ। अनि यो हाँडी खोलाको र लोखर्के दोभान भन्ने छ यही मुनि तल भइहाल्यो। खेतहरू देख्न सक्नुहुन्छ राम्रो। यहाँबाट यस्तो खतरा पहाड छ यहाँ होइन। बाइक यहाँ राखेको छु पहिले। यो हाम्रो चकमके बाहुन तिलपुङको हाइवे यही हो। म चाहिँ अब फेरि उतै जाँदैछु गाइजहरू। यहाँ चाहिँ खतरा छ क्या, दुईतिर चट्ट पहाड तोडेर बनाएको बाटो हो यो चाहिँ। डेन्जर बाटो थियो पहिला, अहिले चाहिँ यस्तो दामी भएको छ। उता उता देखिरहेको बाटो चाहिँ बागखोला जाने बाटो हो।
220 भनेको 220 हो, तान खतरा छ अहिले। 2-3मा 2-3मा मस्त उकालो तानिरहेको, 2मा उकालो 3मा। एफजेडको पनि तान त राम्रै हो, तर अब एफजेड जस एफजेड चाहिँ सेफ बाइक जस्तो लाग्छ मलाई एकदम, मेरो म आफ्नो बुझाइले। टक्क लडिहाल्यो भने पनि स्टार्ट बन्द हुने होइन, एफआईको कारणले गर्दा। यिनीहरू 220हरूमा चाहिँ त्यस्तो छैन। अब एफआई सिस्टम भएको अरू नयाँ नयाँ आयो भने नयाँ नयाँ बाइकमा त सुविधा धेरै छ। अनि यहाँबाट चाहिँ त्यो अघि आएको पहिरो थियो त्यतातिर जोड्ने बाटो हो यो। फेरि यो भोक्टिनी हुँदै पुरो पारी भोक्टिनी भइहाल्यो, भोक्टिनी हुँदै लाम्बा डाँडा जाने बाटो। अनि त्यसपछि उता माथिल्लो बजार जानको लागि पनि त्यो अघि पहिरो देख्नु भएको छ, जुन पहिरो माथिल्लो बगरको माथिपट्टि हो, त्यो पहिरोको बाटो जाने बाटो हो त्यो बाटो चाहिँ। अहिले चाहिँ अक्कासे डाँडा भन्ने ठाउँमा आइपुगेँ म। बाटो यस्तो मस्त धुलोवाला छ। भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। ओ ठुलाई टाढै घरमा बुवाहरू हुनुहुन्छ? त्यो बुवाले पठाउनु भएको थियो कि मलाई। एकछिन दाइलाई भेटेर दाइसँग गफ गफ अनि खास त जानुपर्ने चाहिँ म त्यहीँ हो, दाइकोतिरै, दाइकै घरतिर जानुपर्ने हो। यहाँबाट पनि छ त बाटो सर्फनतिर जाने बाटो। म चाहिँ अब माथि नै पुगेर निस्किन्छु, माथि के अरे आकाशे डाँडाबाटै जान्छु। हाम्रो यतातिर चाहिँ पुरै अफरोडै अफरोड हो। अब कुनै दिन अब एक दुई वर्ष पछाडि सायद पिच हुन्छ कि भन्ने आशा छ। आशा चाहिँ हामीले मारेको छैनौँ अहिलेसम्म। हेर्दै गरौँ, आशा निराशा हो कि नहुने हो। हाम्रो पारी हो, हाम्रो पुरा पुर्ख्यौली घर चाहिँ ऊ माथि कताबाट तुवालो लागिरहेछ, फेरि लाइटको के अरे घामको रिफ्लेक्सनले गर्दा नदेख्न पनि सक्छ उतातिर। यो चाहिँ आप डाँडा भन्छ यसलाई, आकाशे डाँडाको आप डाँडा भन्छ यसलाई। यहाँबाट तलतिर हाँडी खोलाहरू अनि सब मस्त देखिन्छ तलतिर। यहाँबाट चाहिँ पुरा देखिन्छ है तल। म आएको चाहिँ यहीबाट हो, यो मुनिबाट ऊ त्यो तल घुम्ती घुम्ती हुँदै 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 आएको हो साथीहरू। त्यहाँबाट सर यता आएर यो त्यो बाटो हुँदै हुँदै यता आएर यहाँबाट निस्केर अनि फेरि यस्तो घुमेर यस्तो घुमेर फेरि एक राउन्ड घुमेर यस्तो आएको है गाइजहरू। यतातिर पुरा डढेलो लगाएछन्, तर डढेलो नलगाउनु पर्ने, डढेलोले त धेरै क्षति पो गर्छ। बाइचान्स हावाहुरीले लगिदियो भने पुरा बस्ती नै सफा पारिदिन्छ। हरेक ठाउँमा यस्तो भइरहेको घटनाहरू पनि छ। त्यसैले यस्तो चाहिँ नगर्नु पाए हुन्थ्यो। जो कसैले लगाए पनि यस्तो यो डढेलोहरू लगाउने चाहिँ काम नगरेको राम्रो। यो बाटोको त भ्लग त धेरैजनाले देख्नु भएको छ, देख्नु त।
यो हो हाम्रो आकाशे डाँडा। यहाँ चाहिँ आकाशे डाँडा भन्छ, आकाशे बस्ती। यहाँबाट सिधै गएपछि चाहिँ हामी च्याङ्पे हुँदै बाहुन तिलपुङतिर जाने हो भने म चाहिँ यता गाउँतिर जाने काम छ खास गरी। अनि म यता सर्खन्ने भन्छ यतातिर, यता होइन कि यतातिर जाँदैछु। यो चाहिँ माधव डाँडा, यता बाहुन तिलपुङ जाने बाटो यता माथिबाट हो, म चाहिँ तलतिरबाट जान्छु। बाइकको रेस त अलिक बढी नै आउने रहेछ, म त स्टार्टै बन्द गरिदिएँ। फेरि 220मा अलि लङ लङ टाइमसम्म चाहिँ अब ब्रेक थिचेको थिचै गयो भने ब्रेक तातेर अनि ब्रेक पनि फेल हुने डर हुन्छ। त्यही भएर अलि खतरा पनि लाग्छ, आफ्नो बाइक जस्तो अलि नहुन पनि सक्छ। हुन त भाइले पनि एकदम मेन्टेन गरेर चलाइरहेको हुन्छ, त्यस्तो केही समस्या हुँदैन। उसले पनि राम्रोसँग टाइम टाइममा सब पार्ट्सहरू चेकअप गर्दै चलाउँदै गरेको हुन्छ। र गाइजहरू, मेरो हिजो भर्खरै अपलोड गरेको भिडियो पनि आइएकोमा राखेको छु, गएर हेरिदिनु होला। अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो डेली भ्लगमा चाहिँ यस्तै यस्तै भिडियोहरू आइरहेको हुन्छ। कहिले अब के अरे उसको डेली भ्लगहरूमा कहिले अब मोटो भ्लग आउँछ, कहिले कस्तो आउँछ, कहिले कस्तो आउँछ होइन। पुरा अन्तिमसम्म हेरिदिनु होला भिडियो। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अब हामी चाहिँ अहिले सर्खन्ने गाउँतिर आइपुगिसक्यौँ। यता सर्खन्ने गाउँ हुन्छ यसलाई। होइन, रसिलो बस्ती छ है। मकै लगभग मकै पाकौँ पाकौँ हुन लागिसक्यो यतातिर। म चाहिँ जानुपर्ने हो यहाँ तलको घरमा हो, अलिक तल उताबाट घुमेर आउनुपर्छ। लगभग अब यहाँबाट त्यही 500 मिटर जति होला, अलिक घुमेर जानुपर्ने भएकोले नत्र छिटै हुन्छ। यो पाखा चाहिँ फेरि रसिलो ठाउँ छ क्या यतातिर चाहिँ। पानीहरू तमाङ पानीहरू मस्त, यो खोल्सातिर पनि पानीहरू पाइन्छ मजाले। यो चाहिँ यता गाउँतिर जाने बाटो हो, पारी पारीतिर जाने। म चाहिँ ओह्रालोतिर लागेको थिएँ, यहाँबाट ओह्रालो लागेँ म चाहिँ। बढी रेस चाहिँ बढी रहेछ यसको बाइकको, अलिकति यसको आरपिएम घटाउनु पर्ने जस्तो देखेँ मैले। हुन त अब एफजेड चलाएर होला अलिक बढी स्यालेर र भाइब्रेसन अलिक बढी आयो जस्तो लाग्यो मलाई चाहिँ। अब यो बाटो पनि उता पल्लो टोलतिर जाने बाटो, म चाहिँ यता यहाँबाट लेफ्ट लाग्छु। अब यता वारिपारि यस्तो मस्त छ, पुरै मकैहरू हरियाली छ यतातिर चाहिँ। र यता चाहिँ जयराम भाइहरूको घर यो मुनितिरपट्टि हो, अलि मुनि। यहाँ हेर्नु पुरा हरियाली छ क्या यतातिर चाहिँ। फेरि यतातिर आएपछि अलिकति छुट्टै हरियाली भएको ठाउँ छ, किनभने यता अलिकति रसिलो पाखो छ, घमाइलो घमाइलो पनि हुन्छ हुन त, रसिलो ठाउँ छ। एक खोल्सा खोल्सामा पानीहरू छ, टक्क मस्त ठाउँ छ यतातिर चाहिँ। खानापानीको लागि पनि यता ठिक रहेछ।
बाटो यतै हो कि माथिल्लो घर हो कि तल्लो घर हो त? म चाहिँ एकछिन यहाँ रोकेर राख्नु पऱ्यो बाइकलाई। फाइनली म यता मास्तिर जानुपर्ने, बाइक अलि लिएर जानुलाई बाटो कस्तो छ त्यही भएर म यता हिँडेर जाँदैछु अब होइन। बाइकलाई यहाँ पार्क गरेर म उता जाँदैछु। सो आजको भिडियो कस्तो लाग्यो अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल नोटिफिकेसनलाई अन गर्नु होला। आजको लागि आजको भिडियो यत्तिकै छ, यत्तिकै समाप्त हुन्छ होइन। फेरि अर्को भिडियोमा भेटौँला। हस् त नमस्ते। यहाँ चाहिँ यस्तो।